अध्यक्षज्यू, त्यसै गरेर प्रमुख अतिथि जिल्ला समन्वय समिति रामेछापका प्रमुखज्यू, उपमेयरज्यू लगायत यस हलमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म कृषि ज्ञान केन्द्रको तर्फबाट म नमस्कार टक्राउन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट पनि म एकदमै छोटो मात्रै म भन्न चाहेँ र म यो ज्ञान केन्द्रको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यस कृषि ज्ञान केन्द्र रामेछापले चाहिँ अब सबै खाले बालीमा यस क्षेत्रमा हुने उब्जनी हुने सबै खाले बालीमा चाहिँ हाम्रो कार्यक्रम जानुपर्ने हुन्छ र त्यसरी गइरहेको छ। अनि र यस क्षेत्रमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ जुनार, बाख्रा र आलुमा फोकस गरेर चाहिँ उहाँहरूको कार्यक्रम सञ्चालन भइरहेको हुँदाखेरि चाहिँ हामीहरूको ज्ञान केन्द्रको कार्यक्रमको चाहिँ जुनारमा चाहिँ त्यति फोकस चाहिँ भएको छैन। किनभने हामीले पनि त्यसरी कार्यक्रम लैजाँदाखेरि चाहिँ डुप्लिकेसन हुने सम्भावना, डुप्लिकेसन हुने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कार्यक्रम चाहिँ थोरै नै छ जुनारमा। र रामेछाप जिल्लाको चाहिँ वडा नम्बर 6 मा पाखाटोल जुनार कृषि सहकारी संस्थामा मात्रै चाहिँ हाम्रो ब्लक विकास कार्यक्रम अन्तर्गत एउटा कार्यक्रम चाहिँ सञ्चालन भएको छ। त्यो चाहिँ 2 वर्षे कार्यक्रम हो र यो वर्ष चाहिँ त्यो अन्तिम अवस्थामा छ। अर्को वर्ष सायद अब कुन बालीलाई फोकस भएर आउँछ त्यो चाहिँ फेरि माथिबाटै तोकेर आएको हुन्छ। हुन त हामीहरूले यहाँ सम्भावित बालीहरू रामेछाप जिल्लामा चाहिँ यो यो हो है, यो सम्बन्धित पालिकाहरूमा भनेर हामीले भनेका चाहिँ हुन्छौँ। त्यही अनुसार अब हेरौँ यो वर्ष कस्तो कुन बालीलाई फोकस भएर आउँछ, त्यही अनुसार चाहिँ हामीले कार्यक्रम गर्छौँ। र वास्तवमा यस क्षेत्र रामेछापको चिनारी भनेपछि वास्तवमा रामेछाप भन्नासाथ सबैले नै ए त्यसो भए तिमीले जुनारको कोसेली ल्यायौ त, जुनार ल्यायौ त अथवा जुनारको जुस ल्यायौ त भनेर चाहिँ हामीलाई आफन्तहरूले सोध्ने चाहिँ गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि रामेछाप भन्नासाथ अहिले आएर चाहिँ जुनार, किवी होइन, त्यसपछि गएर आलु, यो तिनवटा बाली चाहिँ अलिकता भनौँ न अन्य व्यक्तिहरूले चाहिँ रामेछापको चिनारीको रूपमा चाहिँ लिनुभएको छ। र त्यसले गर्दाखेरि चाहिँ हामी सम्बन्धित पालिकाहरूले पनि यी बालीहरूमा चाहिँ फोकस गरेर कार्यक्रम अगाडि बढाउनु चाहिँ आवश्यक देखिन्छ नै। र जुनारको लागि त अब हाम्रो जोन कार्यालयले धेरै नै राम्रो कार्यक्रम गरिरहनु भएको अब अहिले हामीले यहाँ देखेका पनि छौँ र हामी त्यसमा सहभागी पनि भइरहेका छौँ। यही सन्दर्भमा म के भन्न चाहन्छु भन्दाखेरि यो हाम्रो रामेछापले पनि यो जुनारको कार्यक्रममा चाहिँ आवश्यक परेको खण्डमा खास गरेर यो बाली संरक्षणको कुराहरूमा त्यस्तोमा चाहिँ हामी सहकार्य गर्न हामी सधैँ तयार नै रहेका छौँ। र भविष्यमा जुनारको कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा अघि थिर सरले धेरै कुराहरू भनिसक्नु भएको छ। त्यही सन्दर्भमा म पनि के भन्न चाहन्छु भन्दाखेरि हामीले यस क्षेत्रको जुनारलाई अझ, किनभने जुनार त फलेको छ तर गुणस्तरीय जुनार फलाउनु नै अहिलेको चाहिँ मुख्य च्यालेन्जको रूपमा चाहिँ आएको छ होइन। बजारमा अब यो वर्ष त वास्तवमा यो प्रोटिन बेडको प्रयोगले पनि होला, हामीले बजारमा जुनार किनेर खाँदाखेरि त्यति औँसा किराको समस्या चाहिँ देखिएन। गत वर्ष चाहिँ हामीले जुनार किनेर 1 किलो जुनार किनेर लिएर आयो, काटेर हेऱ्यो, आधा त के थियो भित्र औँसा किरा पुरा कुहिएको हुन्थ्यो। अनि त्यसले गर्दाखेरि मान्छेमा त के समेत भयो भन्दाखेरि ओहो अब हामीले यस्तो ताजा फल किनेर खाँदा त यो समस्या छ भनेपछि जुनारको जुस त कसरी खाने त, त्यो त पुरै किरै किराको नै जुस होला भन्ने नै भएको थियो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ गुणस्तरलाई चाहिँ हामीले एकदम ध्यानमा राखेर उत्पादन गर्न सक्नु नै च्यालेन्ज हो। र त्यसमा हामी तिनै पक्ष, अघि उहाँ सरले पनि भन्नुभयो होइन, पालिका भयो, अब ज्ञान केन्द्र भयो, जोन भयो, सम्बन्धित कृषक समूह सहकारी भयो, हामी चारै पक्ष चाहिँ हामी मिलेर अगाडि बढ्न आवश्यक छ। त्यस्तै गरेर र वास्तवमा जुनारको बगैँचा सुधार, किनभने बगैँचा सुधार हुनासाथ नै त्यसबाट चाहिँ बगैँचाको सुधार भनेपछि त्यसमा धेरै कुराको चाहिँ म्यानेजमेन्टका धेरै कुराहरू, व्यवस्थापनका धेरै कुराहरू आउँछ, जसले गर्दा चाहिँ गुणस्तरीय फल उत्पादन हुन्छ। त्यही भएर जुनारको बगैँचा सुधार गर्ने, जुनारको विस्तार गर्ने, जुनारको ब्रान्डिङतिर, प्रोसेसिङतिर र त्यसको लागि चाहिने आवश्यक बजारका पूर्वाधारहरूतिर हामीहरूले ध्यान दिन सक्यौँ भने पक्कै पनि रामेछापको जुनारले चाहिँ सिन्धुलीको जुनारले जस्तै होइन अन्तर्राष्ट्रिय स्तरमा भनौँ न, राष्ट्रिय तथा अब अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले चाहिँ यसको चाहिँ गुणस्तरीय जुनार चाहिँ हामीले निर्यात गर्न सक्नेछौँ। तर त्यो अझ धेरै टाढाको कुरो, एटलिस्ट हामीले त हाम्रो।